यहाँ यस्तो कार्यक्रम गर्न मौका दिएको काकरभिट्टाको फुटबल सेन्टरको मान्छेलाई अनि काकरभिट्टाको फुटबल एसोसिएसनको मान्छेहरू, अरू स्पोर्ट्स सामान दिएको मान्छेहरूलाई धेरै धेरै धन्यवाद। अनि आज यस्तो थुप्रै बच्चा आउने भनेर सोचेको थिएन। अनि त्यस्तो धेरै खेलाडीहरू आएर हामीलाई वेलकम गरेकोमा एकदम खुसी भयो। धन्यवाद। अनि हामी चाहिँ जापानको NPO रेआरे वर्ल्डबाट आएको। रेआरे वर्ल्डमा जापानमा फुटबल क्लब छ बच्चाको। अनि नेपालमा पनि, नेपालको काठमाडौँको मध्यपुर टिममा पनि फुटबल क्लब बच्चाको FC रेआरे हामीले चलाउँदैछ। अनि FC रेआरे, अनि रेआरे वर्ल्डले के गर्ने भने फुटबलबाट बच्चाको डेभलपमेन्ट, राम्रो डेभलपमेन्टको लागि मद्दत गर्ने अर्गनाइजेसन हो। अनि फुटबलमा सबै कुरा छ जिन्दगीको। अनि टिमवर्क पनि चाहिन्छ। अनि कोसिस पनि गर्नु पर्यो। त्यो जिन्दगी पनि एउटै हो। अनि अरूलाई पनि माया गर्नु पर्यो। आफू मात्रै राम्रो भएर फुटबल गेममा जित्दैन। जित्नको लागि सबैजना मिलेर आफ्नो आफ्नो पाटोको काम गरेर बल्ल बल्ल टिम राम्रो हुन्छ। जिन्दगी पनि त्यस्तै हो। सबैजनाको आफ्नो आफ्नो काम छ जिन्दगीमा। सबैजनाले आफ्नो आफ्नो काम राम्रोसँग गर्यो भने सबै फ्यामिलीलाई पनि राम्रो हुन्छ, कम्युनिटी पनि राम्रो हुन्छ, अनि देश पनि राम्रो हुन्छ। त्यसको कुरा सिकाउनको लागि हामीले फुटबल युज गरेको। अनि आज चाहिँ हामी जापानको बच्चाबाट डोनेट गरेको सुजहरू लिएर आएको। त्यस्तो नेपालको बच्चाहरूलाई पनि अलिकति सानो मद्दत गर्ने भनेर जापानको बच्चाले पठाएको हो। अनि त्यो तपाईँहरूले, अनि आज चाहिँ हाम्रो नेपालको प्रेसिडेन्ट बालगोपाल सरबाट अनि कोचको त्यो कोच ट्रेनिङ पनि हुन्छ। अनि यहाँको फुटबलको झन् राम्रो होस्। अनि तपाईँहरू झन् झन् बच्चाहरू पनि झन् झन् राम्रो कोसिस गरेर राम्रो खेलाडी होस्। अनि यहाँ प्रो फुटबल प्लेयर हुन मन लागेको मान्छे छ? तपाईँहरू प्रो फुटबल खेलाडी हुने मन लाग्छ? छ भने हात उठाउनुहोस्। Thank you, thank you, thank you. अनि अब आजदेखि पनि राम्रोसँग ट्रेनिङ आएर कन्टिन्यू तपाईँहरू राम्रो खेलाडी भयो भने हामीलाई पनि, त्यो सुज दिएको बच्चालाई पनि खुसी हुन्छ। Thank you.
धन्यवाद। मिन दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइहरूलाई यति यति धेरै भाइहरू रहेछ यहाँ, खुसी लाग्यो। भागीरथ मामालाई पनि, झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष हुनुहुन्छ। FC रेली, हामी नर्मल NP रेली भन्दा हामी धेरै FC रेली भनेर चिन्छौँ। FC रेली भनेर चिन्छौँ हामी। हामी FC रेलीको उहाँले भन्नुभएको जस्तो हाम्रो मेन उद्देश्य नि फुटबल। फुटबल र हाम्रो जिन्दगी उस्तै उस्तै छ। थ्रु फुटबल हामीले चाहिँ बच्चाहरूलाई डेभलप गर्न, उनीहरूको ओभरअल डेभलपमेन्ट भन्छौँ हामीले, उनीहरूको लाइफमा चाहिने चिजहरू, लाइफ स्किलहरू थ्रु फुटबल दिने। कोही प्रोफेसनल प्लेयर बन्न, तर सबै प्रोफेसनल प्लेयर नबने पनि उनीहरू चाहिँ जिन्दगीमा केही बन्न सकोस् थ्रु फुटबल। किन फुटबल उहाँले भने जस्तो यस्तो स्पोर्ट्स हो जसमा चाहिँ जिन्दगीसँग एकदम मेल खान्छ। फुटबलमा सक्सेस छ, फेलियर छ, फुटबलमा टिम चाहिन्छ। उहाँले भने जस्तो डिफ्रेन्ट फुटबलमा कतिवटा पोजिसन हुन्छ, धेरैवटा पोजिसन छ नि। सो डिफेन्डरको रोल छुट्टै हुन्छ, मिडफिल्डरको रोल छुट्टै हुन्छ, फरवर्डको रोल छुट्टै हुन्छ। हाम्रो समाजमा पनि सबैको रोल छुट्टै छुट्टै हुन्छ। जस्तै पोलिटिसियनहरू हुन्छ, डक्टर हुन्छ, इन्जिनियर हुन्छ, सबैको रोलहरू छुट्टै छुट्टै हुन्छ। तर सबैले रोल राम्रो निभायो भने त समाज राम्रो बन्छ। फुटबलमा पनि जित्नलाई सबैले राम्रो खेल्नुपर्छ सबै पोजिसनमा। सो फुटबलले चाहिँ हामीलाई जिन्दगीको बारेमा सिकाएर आउँछ। तर कति कुरा हामीले थाहा नभएर त हाम्रो शरीरमा त्यो चिज अलरेडी आएको हुन्छ, खेल्दा खेल्दा त्यो चिजहरू। सो त्यसलाई आत्मसात गर्दै हामीले फुटबल पनि राम्रो खेल्ने, हाम्रो जीवनलाई पनि राम्रो बनाउने सक्यो भने अब कोही कोही चाहिँ अब नेसनल प्लेयर बन्ला, तर बन्न नसके पनि राम्रो मान्छे चाहिँ बन्नुपर्छ। सो हाम्रो मेन उद्देश्य फुटबललाई हामीले अघि सार्नुमा चाहिँ फुटबलले चाहिँ हाम्रो जिन्दगीमा धेरै दिएको छ। इभन मेरो जिन्दगीमा फुटबलले मलाई धेरै दिएको छ। सो हामीले त्यसलाई चाहिँ बाँड्न खोजेको है। सो भाइहरूले पनि खुसी भएर फुटबल खेल्नु, त्यो आफूलाई राम्रो मान्छे बनाउनु अनि एउटा सानो सहयोग जापानको भाइ बहिनीहरूबाट उहाँले हाम्रो उता रिले कप हुन्छ, जसमा चाहिँ रिले कपमा चाहिँ जो पार्टिसिपेट हुन्छ भाइहरू, भाइ बहिनीहरूले चाहिँ त्यहाँ चाहिँ उहाँहरूले जुत्ता चाहिँ एज अ फी तिर्नुहुन्छ। जुत्ता आफूले के दिन सक्छ एज अ फी, पैसा होइन कि उहाँले आफ्नो केही सामानहरू चाहिँ एज अ फी त्यो पार्टिसिपेट हुनुहोस्। त्यही सामानहरू चाहिँ तपाईँको लागि जुन जापानको भाइ बहिनीबाट चाहिँ गिफ्ट तपाईँहरूको लागि। सो यति थोरै कुरा राखेँ। Thank you, धेरै लामो नभनौँ। Thank you very much.
जुन शिक्षाको महत्त्व हुन्छ, त्यस्तै शिक्षा फुटबलबाट पनि हुन्छ भन्ने उद्देश्यको साथ जुन यो प्रोग्राम ल्याउनु भएको छ।
त्यसै गरी प्रथम उपाध्यक्ष श्री नवराज ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रिले वर्ल्ड नेपालका सेक्रेटरी श्री विक्रम श्रेष्ठज्यूलाई।
Thank you ल।
धन्यवाद। NPO relay world FC relay Japan Uttar.
Training एउटा ग्रुपलाई ट्रेनिङ
सबैतिर अनुहार घुमाइदियो।
अनि यो
लिस्ट।